नमस्कार, जय श्री हरि, ओम नमः शिवाय। आउने अन्तिम सोमबारको दिनमा के गर्ने? हजुरहरूले व्रत बस्नु भएको छ भने के गर्ने? यदि व्रत बस्न सक्नु भएको थिएन भने पनि भगवान साम्ब सदा शिवजीको कृपा आशीर्वाद प्राप्तिका लागि के गर्दा राम्रो हुन्छ, यसको बारेमा चर्चा हुनेछ। व्रतालुहरूले व्रतको सजिलो तरिकाले आफैले पूजा, व्रत समापन, उद्यापन कसरी गर्न सक्नुहुन्छ, नाम मन्त्र सहित विधि नियम सहित के गर्ने, यसको बारेमा पुरा यो छोटो भिडियोमा चर्चा हुनेछ। अनि बीचमा हजुरहरूको चाहिँ मासिक धर्म भयो, रजस्वला भयो भने अब के गर्ने, यसको बारेमा पनि पुरा चर्चा हुनेछ। हजुरहरू परदेशमा हुनुहुन्छ, व्रत त बस्नुभयो, तर उद्यापन गर्नका लागि पुरा विधिविधानका साथमा सामग्रीहरू पनि जुटाउन सकिएन, पुरा विधिविधान गर्न सकिएन भने के गर्ने त, यसको बारेमा पनि चर्चा हुनेछ। किनभने व्रत बसिसकेपछि त्यसको उद्यापन हामीले गर्नै पर्दछ। हजुरहरूले बुझ्नुभएको छ, जस्तै हामीले डोरी बाटियो अनि अन्तिममा गाँठो पारिएन भने त्यो डोरी फेरि फुस्कँदै जान्छ, अन्तिममा उस्तै हुन्छ। त्यसै कारणले गर्दा के गर्नुपर्दछ, यो भनेको गाँठो अन्तिम यति गरियो भने हामीले बसेको व्रतको पूर्ण फल हामीले प्राप्त गर्न सक्दछौँ, यो कुरा हो। त्यसै कारणले गर्दा मन्दिरमा गएर उद्यापन गर्दाखेरि के गर्ने, अथवा जान नसकेको अवस्थामा घरमा के के सामग्री चाहिन्छ, अथवा मन्दिर जाँदा के के सामग्री लिएर जानुपर्दछ, अनि पूर्णपात्र दान कसरी गर्ने, के के सामग्री चाहिन्छ, सिधा दानमा के के चाहिन्छ, विशेष केले यो अन्तिम सोमबारमा भगवान शिवजीको अभिषेक गर्दाखेरि, पूजन गर्दाखेरि श्री महादेवको कृपा आशीर्वाद हामीलाई मिल्दछ, यसको बारेमा पनि पुरा चर्चा हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पुरा विधिले उद्यापन गर्न चाहनेहरूका लागि र छोटो तरिकाले उद्यापन गर्न चाहनेहरू सबैका लागि यो एउटै भिडियोमा पुरा समेट्ने प्रयास मैले गरेको छु। पुरा हजुरहरूले सकेसम्म भर्सक पुरा नियम गरेको राम्रो हुन्छ, विधि पुरा गरेको राम्रो हुन्छ, भएन भने के मात्र गर्दा पनि राम्रो हुन्छ, यसको बारेमा म चर्चा गर्छु। अब यो अन्तिम सोमबार हो, त्यसैले भगवान शिवजीलाई पञ्चामृतले जरुर स्नान गराउनु पर्दछ। पञ्चामृत जरुर हजुरहरूले बनाउनुहोला। म हजुरहरू समक्षमा यहाँ सामग्रीहरू बताउँछु। हजुरहरूले मन्दिर गएर उद्यापन गरे तापनि अथवा घरमै हजुरहरूले उद्यापन गरे तापनि यी सामग्रीहरू ठिक पार्नुहोला अवश्य पनि, किनभने अन्तिम सोमबार हो, हामीले जरुर अलिकति विधिका साथमा अगाडि बढ्नुपर्दछ। जस्तै पूजन सामग्रीहरूमा हजुरहरूले टिपेर राख्न सक्नुहुन्छ कुश, शुद्ध जल, चन्दन, कपूर, सेता नटुक्रिएका चामलका अक्षता, अनि राता खालका अक्षता पनि बनाइराख्न सक्नुहुन्छ, अबिर, अनि हजुरहरूले चाहिँ तिल, जौ, बिल्वपत्र, दुबो, फुल, दुध, दही, घिउ, मह, सक्खर, अनि अब अष्टगन्ध सुगन्धित चन्दन मैले बताइहालेँ हजुरहरूलाई, केसरी पनि ठिक पार्न सक्नुहुन्छ। आँक धतुरो भगवान शिवजीलाई चढाउने सुगन्धित अत्तर भन्छ, अनि सेतो कपडा, जनै, भस्म, फुलको माला, हजुरहरूले सुपारी भयो, नरिवल भयो एउटा, धूप दीप नैवेद्य, अनि द्रव्य दक्षिणा, अनि हजुरहरूले फलफुल भयो हजुरहरूले भगवान शिवजीलाई चढाउनका लागि, अथवा केही नैवेद्यहरू पनि बनाउन सक्नुहुन्छ। अनि माता पार्वतीलाई सौभाग्यको सामग्री, ऐना, चुरा, टिका, धागो इत्यादि यी कुराहरू पनि ठिक पार्न सक्नुहुन्छ। दान सामग्रीमा पूर्णपात्र ठिक पार्नुपर्ने हुन्छ, सिधा ठिक पार्नुपर्ने हुन्छ, सेतो कपडा, रुपियाँ पैसा, रुद्राक्षको माला हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। विशेष अब सर्वप्रथम सोमबारको बिहानै हजुरहरूले स्नान गर्ने, विशेष शुद्ध स्नान गर्ने, अनि हजुरहरूले चाहिँ पहेँलो अथवा सेता खालका कपडा धारण गर्ने, महिला हुनुहुन्छ भने राता हरिया खालका कपडाहरू धारण गर्न सक्नुहुन्छ, कालो खालको कपडा चाहिँ नलगाउनुहोला। त्यस पछाडि सूर्यलाई जल चढाउनुहोला, पूजन स्थानमा आउनुहोला हजुरहरू पूजा गर्ने ठाउँमा, अनि शुद्ध आसनमा बस्नुहोला, पूर्वपट्टि फर्किएर बस्नुपर्ने हुन्छ। 3 पटक आचमन गर्नुपर्ने हुन्छ। हजुरहरूले आचमनीमा जल राख्नुहोला, शुद्ध जल। हजुरहरूले भएन भने दुनामा भए पनि शुद्ध जल राख्नुहोला। अनि देब्रे हातले दाहिने हातमा जल लगाउँदै यसरी खाने। खाँदाखेरि के मन्त्र भन्ने त भन्दा पहिलोपल्ट खाँदा ओम केशवाय नमः
स्वाहा, दोस्रो पटक ओम नारायणाय नमः स्वाहा, तेस्रो पटक ओम माधवाय नमः स्वाहा,
चौथो पटकमा हजुरहरूले चाहिँ हात धुने, ओम गोविन्दाय नमः, ओम ऋषिकेशाय नमः स्वाहा भनेर हजुरहरूले हात पखाल्नुहोला। अब त्यस पछाडि हजुरहरूले निधारमा चन्दन टीका, त्रिपुण्ड भस्म लगाउन सक्नुहुन्छ, गलामा रुद्राक्षको माला लगाउन सक्नुहुन्छ, हजुरहरूले यो कार्य गर्न सक्नुहुन्छ। अनि हजुरहरूले कर्मपात्र बनाउनु पर्ने हुन्छ।
कर्मपात्र भनेको तिलानी जल हजुरहरूले बुझ्नुहुन्छ। एउटा सानो कचौरामा हजुरहरूले तामाको अथवा पित्तलको जे छ अथवा झर्केको बोटु, झर्के बोटुको भन्दा बुझ्नुहुन्छ कि के भन्दा बुझ्नुहुन्छ, त्यो जे छ हजुरहरूले त्यसमा, अथवा भएन भने दुनामा मात्रै भए पनि जल राख्नुहोला। पवित्र बनाउन आउँछ पवित्र राख्नु, भएन भने कुशको टुक्रा राख्नु, चन्दन, अक्षता, जौ, तिल, फुल, कुश हजुरहरूले राख्नुहोला। अनि त्यहाँ जुन जल राख्नु भएको छ दुनामा अथवा कुनै पनि कर्मपात्र बनाउनु भयो हो यहाँ भने अब त्यहाँनिर फुल राख्नु भएको छ, हो यो फुलले कुशले वरिपरि आफ्नो शरीरमा वरिपरि छर्किनु होला देह शुद्धिका लागि अनि स्थान शुद्धिका लागि भन्नुहोला। आउँछ भने, आएन भने यो भिडियो बजाउँदै पनि हजुरहरूले यो कार्य गर्न सक्नुहुन्छ। म यहाँ पढिदिन्छु। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं स वा याभ्यन्तरः शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्षाय नमः। अब त्यस पछाडि हजुरहरूले दीप बाल्नुहोला, दियो बाल्नुहोला। दियो, कलश, गणेशको स्थापना गर्नुपर्ने हुन्छ। बीचमा हजुरहरूले चाहिँ भगवान शिवजीलाई र माता पार्वतीलाई स्थापित गर्नुपर्ने हुन्छ। पूर्वपट्टि फर्किँदाखेरि दाहिनेपट्टिबाट दियो, कुनै पनि हजुरहरूले चाहिँ टपरामाथि चामल, दुनामाथि चामल राखेर दियो स्थापित गर्नुहोला। 5 सुते अथवा 16 सुते, जति सुते भए पनि हजुरहरूले बत्ती पूर्वपट्टि फर्काएर बाल्नुपर्ने हुन्छ। अनि दियो, अनि त्यस पछाडि कलश, अनि त्यस पछाडि गणेश। हो त्यसरी नै दियोलाई जसरी स्थापित गर्नुभएको छ चामलमाथि, हो त्यसरी नै दियो, कलश, गणेशलाई स्थापित गर्नुहोला। अनि भगवान शिवजी र माता पार्वतीलाई पनि स्थापित गर्नुपर्ने हुन्छ। हजुरहरूले थोरै चामल टपरामा राखेर त्यसमाथि एउटा प्लेट थाली राखेर अनि त्यसमाथि हजुरहरूले चाहिँ भगवान शिवजीको केही छ, जस्तै फोटा छ अथवा हजुरहरूले शिवलिङ्गम राख्नुभएको छ भने शिवलिङ्गम राख्नुहोला। माता पार्वतीको फोटो छ भने छेउमा राख्नुहोला, छैन भने त्यसै शिवलिङ्गममै भए पनि माता पार्वतीको स्मरण गरेर पूजा गर्ने यो कार्य गर्नुपर्ने हुन्छ। अब हजुरहरूले स्थापित गरिसक्नु भएको छ, दियो बाल्नु भएको छ। अब एउटा दुनामा पैसा राखेर त्यसमा जस्तै गौदान गर्नुपर्ने हुन्छ। हजुरहरू मन्दिर गए पनि घरमै गरे तापनि गौदान जरुर गर्नुपर्ने हुन्छ। अन्तिम समापनमा गौदान र पूर्णपात्र जरुर गर्नुपर्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। हजुरहरूले मन्दिर जाँदाखेरि पनि दुई चारवटा दुना टपराहरूका साथमा जानुहोला। अन्य पूजा सामग्रीहरू त मैले अगाडि बताएकै छ। अब घरमा हजुरहरूले गर्दै हुनुहुन्छ भने अथवा मन्दिरमै गर्दाखेरि पनि एउटा दुनामा पैसा राख्नुहोला। विशेष यो मैले स्टेप बाई स्टेप बताउँदैछु। अब हामी यहाँ आइपुगेका छौँ। एउटा दुनामा पैसा राख्ने अनि त्यसमा पवित्र कुश कर्मपात्रको जल राख्ने, अघि बनाएको कर्मपात्रको जल अर्को दुनामा अथवा फुल भुइँमा ओछ्याएर हजुरहरूले चाहिँ दुनामा जति राख्नु भएको छ त्यसको दशांश, जस्तै दुनामा 100 रुपियाँ राख्नु भएको छ भने तल हजुरहरूले चाहिँ 10 रुपियाँ अर्को सानो दुनामा राख्नु पर्यो। अब त्यति गरिसकेपछि हातमा 3वटा कुशको टुक्रा अनि त्यस पछाडि तिलानीको कर्मपात्रको जल राखेर आफूले चाहिँ आफू बसेको स्थान अनि आफ्नो चाहिँ म फलानु नाम गरेको, यो फलानु गोत्र गरेको म फलानु, मेरो नाम यो हो, मैले श्रावण सोमबारको व्रतको सुरुवात गरेको थिएँ र सुरुदेखि आजसम्म बसेको व्रतको पूर्ण फल मलाई प्राप्त होस्, भगवान भोलेनाथको कृपा मिलोस् भन्ने, मैले मेरो देह शुद्धि गर्नका लागि, गृह शुद्धि अनि स्थान शुद्धि गर्नका लागि साउनको सोमबारको उद्यापन कर्म गर्दै उद्यापन कर्मको पूर्ण फल प्राप्त गर्ने उद्देश्यले यो रुपैयाँ रूपी गौदान आफ्नो फलानु, जस्तै तपाईँले कसलाई गुरु मान्नु भएको छ उहाँ गुरुको गोत्र नाम उच्चारण गरेर म गुरुलाई अर्पण गर्दैछु भनेर त्यो जल दुनामा छोडिदिनु होला। यो छोटो विधि हो। अब यसमा नमस्कारका कुराहरू छन्, विभिन्न कुराहरू छन्, यति मात्रै गर्दाखेरि भइहाल्छ अहिलेको हिसाबमा जान्नु भएन भने। अब अर्को सानो दुनामा हजुरहरूले फुलमाथि पैसा राख्नु भएको छ अथवा दुनामा राख्नु भएको छ अर्को, त्यहाँनिर हजुरहरूले चाहिँ फेरि हातमा कुश जल राखेर त्यहाँनिर पनि पहिले पूजा गर्नुपर्छ। अगाडि पनि हजुरहरूले गौदानमा थोरै चन्दन फुल अक्षता राखेर पूजा गरेर मात्र त्यहाँनिर सङ्कल्प लिने हो विशेष। अब यहाँ पनि थोरै पूजा गरेर हजुरहरूले फेरि कर्मपात्रको जल राख्नुहोला र भन्नुहोला कि हजुरहरूले चाहिँ मैले गरेको कर्ममा जुन मैले द्रव्य रूपी गाईदान गरेँ त्यसको प्रतिष्ठाको लागि यो द्रव्य म पहिलेकै गोत्र नाम गरेका ब्राह्मणलाई दान दिँदैछु, यति भनेर जल त्यही दुनामा राखिदिनु होला। विशेष अब त्यति राखिसकेपछि भइगयो, यसो नमस्कार गर्नुहोला, चन्दन फुल अक्षता राखिदिनु होला। र त्यो चाहिँ जुन गौदान छ त्यो गौदान हजुरहरूले चाहिँ गणेशजीको छेउमा राखिदिन सक्नुहुन्छ। विशेष अहिले त्यहीँनिर भगवानको छेउमा राखिदिने अनि पछि हामीले चाहिँ आफ्ना गुरु ब्राह्मणलाई दान दिने। अब गणेश भगवानको ध्यान गर्ने, चन्दन अक्षता दुबो फल आदि लिएर गणेशजीलाई चाहिँ मेरो कार्य निर्विघ्न तरिकाले समाप्ति होस् भनेर गणेशजीमा आफूले चाहिँ ध्यान गरेर राखिदिने। मन्त्र आउँछ भने हामीले मन्त्र बोल्ने, भएन भने ओम श्री गणेशाय नमः भनेर राखिदिने। अब दियो कलश गणेशको फेरि पूजा गर्नुपर्छ। अब विशेष दियोको पूजा गर्ने हजुरहरूले चन्दन आवाहन सहित चन्दन फुल अक्षता धूप दीप नैवेद्यले अनि कलशको पनि त्यसरी पूजा गर्ने, गणेशजीको पनि पूजा गर्ने, अनि ब्रह्मा विष्णु प्रजापतिको पनि त्यही कलशमा ओम ब्रह्मा विष्णु प्रजापति भ्यो नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। अनि अब त्यस पछाडि हजुरहरूले भगवान शिवजीको स्थापित गर्नुभएको छ, त्यहाँनिर पूजा गर्ने शिवलिङ्गममा पहिले चन्दन फुल अक्षताले हजुरहरूले नन्दीश्वर, मैले जहिले पनि भन्ने गरेको छु, सबैभन्दा अगाडि भगवान शिवजीको पूजा गर्नुभन्दा अगाडि नन्दीको पूजा गर्नु पर्यो। सबैभन्दा अगाडि त हामीले गणेशजीको त त्यो कलश गणेशकै साथसाथमा गरिहाल्छौँ, अनि शिवजीको चाहिँ पूजा गर्नु पर्दा अगाडि सबैभन्दा त्यसमा चाहिँ नन्दीश्वरको पूजा गर्नु पर्यो। चन्दन फुल अक्षता ओम नन्दीश्वराय नमः भनेर राखिदिनु होला। ओम वीरभद्राय नमः भनेर भूर्भुवस्व वीरभद्राय नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। त्यस पछाडि ओम भूर्भुवस्व कार्तिकेयाय नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। ओम भूर्भुवस्व श्री कुबेराय नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। ओम भूर्भुवस्व श्री कीर्तिमुखाय नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। ओम सकल सर्वेभ्यो शिवगण सपार्षदेभ्यो नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। सबै शिवगणलाई मैले सम्झिएको छु भनेर। अब यति पूजन गरेर सर्प नाग देवताको पूजा गर्नुहोला। भगवान शिवजीमा नाग देवता हुनुहुन्छ। ओम सर्पेभ्यो नमः भनेर चन्दन फुल अक्षता, सेतो अक्षता, सेतो फुल राखिदिनु होला। माता पार्वतीको पनि ओम पार्वत्यै नमः भनेर भगवानको दाहिनेपट्टि हजुरहरूले पूजा गर्नुहोला। विशेष हजुरहरूले चाहिँ सौभाग्यका सामग्रीहरू ल्याउनु भएको छ, सबै थोक हजुरहरूले पूजा गरेर चढाइदिनु होला। धूप दीप नैवेद्य आदि गराउनुहोला। अब विशेष भगवान भोले बाबाको स्वरूप शिवलिङ्गमा पूजा गर्ने सर्वप्रथम ध्यान गर्ने ओम भूर्भुवः स्वः श्री भगवते साम्ब सदा शिवाय नमः ध्यानार्थे पुष्पम बिल्वपत्रम च समर्पयामि भनेर राखिदिनु होला। त्यस पछाडि आवाहन गर्नुहोला ओम भूर्भुवः स्वः श्री भगवते साम्ब सदा शिवाय नमः। मैले यहाँ पढिदिँदैछु, हजुरहरूले यही भिडियो बजाउँदै पनि गर्न सक्नुहुन्छ। ओम भूर्भुवः स्वः श्री भगवते साम्ब सदा शिवाय नमः आवाहनम समर्पयामि भनेर हजुरहरूले कुशको टुक्रा फुल राखिदिनु होला। आसनका लागि ओम आसनम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः भनेर हजुरहरूले कुशको टुक्रा आसन राखिदिनु होला। पाद्य जल, पाद्य अर्घ्य हजुरहरूले बनाउनु भएको छ भने विशेष पाँचवटा कचौरामा हजुरहरूले अगाडि नै ठिक पार्न पनि सक्नुहुन्छ। पाँचवटा कचौरामा पाद्य अनि अर्घ्य, अर्घ्य त हजुरहरूलाई बनाउन आउँछ होला, विशेष के आउँदैन भने मैले यहाँ बताइदिन्छु। अर्घ्यमा हजुरहरूले एउटा दुनामा अथवा केही कचौरा छ, अर्घ्यौतो छ भने त्यहाँनिर थोरै दही लगाउनु होला। जस्तै आप क्षीरम कुश ग्राणी दध्या ज्यदि तिल तण्डुलान भनेर यहाँ बताइएको छ। जस्तै हजुरहरूले चाहिँ थोरै दही राखेर त्यसमा चाहिँ थोरै पानी राख्ने अनि थोरै दुध राख्ने अनि त्यस पछाडि कुश राख्ने, एउटा फल राख्ने, तिल जौ राख्ने, सर्स्यौँ राख्ने, दुबो राख्ने, एउटा पैसो राखिदिएर त्यहाँनिर ओम अर्घ्यपात्राय नमः सामान्य अर्घ्याय नमः भनेर अर्घ्यपात्रको पूजा गर्नुहोला। एउटा दुनामा पानी राख्नुभयो, अर्को दुनामा हजुरहरूले चाहिँ अर्घ्य राख्नुभयो, अर्को दुनामा थोरै पानी राख्नुहोला, त्यहाँनिर कपुर लगाउनुहोला। हजुरहरूले पाद्य अनि अर्घ्य भयो अनि आचमनीय अनि अर्को दुनामा तिल जौ राखेर त्यहाँनिर थोरै जल राख्न सक्नुहुन्छ। कतिवटा भयो? पाद्य, अर्घ्य, आचमनीय, पुनराचमनीय अनि अर्को दुनामा पञ्चामृत, दुध दही घिउ मह चिनी मिसाएर पञ्चामृत राख्नुहोला। अनि अर्को दुनामा हजुरहरूले शुद्ध जल राख्नुहोला, दुना छ अथवा कचौरा छ। अब हजुरहरूले पाद्य अर्घ्यले हजुरहरूले चाहिँ पुरा पुरा गर्न सक्नुहुन्छ शिवजीलाई। हजुरहरूले पाद्य अर्घ्यले दियो कलश गणेशको पनि हो त्यसरी नै पूजा पनि सुरुमै पनि गर्न सक्नुहुन्छ। सुरुमै पाद्य अर्घ्यहरू बनाइसक्नु भएको छ भने बुझ्नुभयो, यो कुरो भयो। अब पाद्य अर्घ्यले पूजा गर्नुहोला, आचमनीय स्नानीय जल सबै चढाउँदै चढाउँदै जानुहोला दाहिनेपट्टिबाट। पाद्य अर्घ्य अनि आचमनीय पुनराचमनीय पय पञ्चामृत शुद्ध जल भनेर दाहिनेपट्टिबाट पूजा गर्दै जाने। हजुरहरूलाई यो पक्कै पनि आउँछ। अब आएन भने के गर्ने त्यो त म अगाडि बताइहाल्छु हजुरहरूले। अब यति चढाउनु भयो अनि त्यस पछाडि सर्वप्रथम दुध दही घिउ मह चिनीले स्नान गराउनुहोला। पाद्य हजुरहरूले स्नान पाद्य अनि अर्घ्य आचमनीय स्नानीय गराइसकेपछि 1 2 3 4वटामा आइसकेपछि हजुरहरूले शुद्ध त्यस पछाडि दुध दही घिउ मह चढाएर शुद्ध जल चढाउनुहोला अनि पञ्चामृतले स्नान गराउनुहोला, शुद्ध जलले स्नान गराउनुहोला। त्यस पछाडि फेरि त्यस पछाडि सकिन्छ भने रुद्राभिषेक गर्ने। अब ब्राह्मण घरमा बोलाएर गर्नुभएको छ भने त राम्रो भयो, अब भएन भने पनि जलधारा गर्ने भगवान् शिवजीलाई। अब रुद्री पाठ हामीले लगाइदिएकै छौँ धर्ममार्ग च्यानलमा, हजुरहरूले रुद्री पाठ पनि बजाउन सक्नुहुन्छ, श्रवण गर्न सक्नुहुन्छ। हजुरहरूले पाठ सकाएपछि अथवा पुरा पाठ सकाउन सक्नु भएन भने, समय छोटो छ भने ओम नमः शिवाय भन्ने अलिकति अभिषेक गराएर हजुरहरूले शुद्ध जलले स्नान गराउनुहोला भगवान शिवजीलाई। अब त्यस पछाडि हजुरहरूले शुद्ध सेतो पहेँलो वस्त्रले शिवस्वरूप शिवलिङ्गमलाई पुसेर शुद्ध स्थानमा अघि हजुरहरूले अभिषेक गर्नुभएको छ त्यसलाई फेरि एउटा आरीमा केमा खन्याउने अनि शुद्ध बनाउने, त्यसलाई धोई पखाली गरेर अनि भगवान शिवजीको शिवलिङ्गमलाई पनि पुसेर पहेँलो वस्त्रले बेरेर त्यहाँनिर राखिदिनु होला। अनि वस्त्र उपवस्त्र हजुरहरूले चढाउने, जनै चढाउने, अनि हजुरहरूले चाहिँ वस्त्र उपवस्त्र लगाइदिइसकेपछि आचमनीय जल भनेर थोरै जल चढाइदिन सक्नुहुन्छ। चन्दन लगाइदिनु होला भगवान शिवजीलाई विशेष रूपमा, अनि भस्म लगाइदिनु होला, भस्म चढाइदिनु होला, सेतो अक्षता चढाइदिनु होला, नटुक्रिएको चामल, अनि फुल, दुबो, बिल्वपत्र, शमीको पत्र छ भने शमीको पत्र चढाउनु होला, धूप दीप बालेर भगवान शिवजीलाई देखाउनु होला। अनि हजुरहरूले चाहिँ विशेष नैवेद्य फल फुल अर्पण गर्नुहोला, ऋतु अनुसारको फल चढाउनुहोला, सुपारी चढाउनुहोला, पैसा दक्षिणा चढाउनुहोला, प्रार्थना गर्नुहोला, पुष्प चढाउनुहोला। सके हजुरहरूले हवन गर्ने हो। अब हजुरहरूले एकजना मात्रै अथवा दुईजना मात्रै ब्राह्मण बोलाएर यस दिनमा विशेष हवन गर्ने, जौ तिल हवन सामग्री जुटाएर विशेष, अथवा हजुरहरूले सक्नु भएन भने गोबरको गुइठा बालेर सानो ठाउँमा हजुरहरू आफैले पनि एकजना दोस्रो पुरुष व्यक्ति आफूले श्रीमान हुनुहुन्छ भने श्रीमान अथवा कोही छेउमा राखेर हजुरहरूले हवन गराउनुहोला। जस्तै ओम नमः शिवाय यो मन्त्रले मात्रै भए पनि 11 पल्ट, 51 पल्ट, 108 पल्ट ओम अग्नि वैश्वानराय नमः भनेर पहिले अग्निको पूजा गर्नुहोला, अग्नि बालेर, अनि त्यस पछाडि यो मन्त्रले भए पनि हवन गराउनुहोला। यदि ब्राह्मण भेटाइएन भने, भेटाइयो भने भर्सक ब्राह्मणद्वारा हवन गराउनुहोला। यो भयो। हजुरहरूले मन्दिर जानुहुन्छ भने त अब मन्दिरमा के गर्ने त्यो म बताउँछु। अब हवन गरिसक्नुभयो हजुरहरूले, पहिले म यो बताउँछु अनि मन्दिरको कुरा बताउँछु। हवन गरिसक्नुभयो भने, हवन पनि गर्नुभयो भने अथवा गर्नु भएन भने पनि एउटा दुनामा तर्पण र मार्जनका लागि थोरै केही जल राख्नुहोला, जलमा तिल कुश राख्नुहोला र अर्को फुलले जस्तै फुल राख्नुहोला र त्यहाँ फुलले ओम नमः शिवाय भन्दै पानी लगाउनुहोला, विशेष पानी लगाउँदै जानुहोला। कुरो बुझ्नुभयो हजुरहरूले? एउटा दुनामा त्यसरी राख्ने अनि अर्को दुना पनि छेउमा राख्ने र त्यो दुनामा भएको जुन जल छ त्यो जल अर्को दुनामा ओम नमः शिवाय भन्दै पानी लगाउनुहोला। तर्पयामी ओम नमः शिवाय तर्पयामी ओम नमः शिवाय तर्पयामी भन्दै अर्को दुनामा पानी लगाउनुहोला। एउटा दुनामा तिल जौ र फुल लगाइसकेपछि त्यसैको पानी अर्को दुनामा राख्ने। अब त्यति गरिसकेपछि मार्जन गर्ने, ओम नमः शिवाय मार्जयामी, ओम नमः शिवाय मार्जयामी भनेर त्यो जुन लगाउनु भएको छ दुनामा जल, एउटा जल एउटा दुनाबाट अर्को दुनामा लगाउनु भयो, अब त्यो लगाएको जल, त्यो दुनाको जल चाहिँ फेरि आफ्नो शिरमा छर्किने। यदि हजुरहरूले 11 पल्ट मात्रै गर्नुभयो भने भइहाल्छ। अब उद्यापन गर्न पूर्ण पात्र तयार गर्ने, कुनै पनि पात्रमा पूर्ण भरी चामल लगाउने अनि त्यहाँनिर रुपियाँ पैसा जनै द्रव्य भनेको जनै रुपियाँ पैसा भइगयो, अनि त्यहाँबाट फल राख्ने। अनि हजुरहरूले यी सबै विधिहरू गर्न सक्नु भएन भने पनि गौदानको लागि मैले अगाडि बताएको विधि अनुसार गर्ने, मन्दिर गएर गर्ने, अथवा हजुरहरू देश परदेशमा हुनुहुन्छ भने हजुरहरूले चाहिँ कल मार्फत अथवा आफ्नो गोत्र नाम उच्चारण गराएर टिपाएर गुरुहरूलाई गराइदिनु भनेर आफूले लगाउने। अनि पूर्णपात्रका लागि मैले यहाँ बताउँदैछु, त्यो पूर्णपात्र गुरुहरूले भए पनि गरिदिनुहुन्छ, आफैले भए पनि आफ्नै हातले गर्ने सकेसम्म। यो कुरा भयो। हजुरहरूले पूर्णपात्र भनेको चामल एउटा टपरामा राखेर जनै रुपियाँ पैसा अनि हजुरहरूले फल त्यहाँ राख्ने, अनि केही भएन भने आफूले गर्दै हुन्छ भने भगवान शिवजीमा छुवाएर राखिदिने र हजुरहरूले आफूले मानेको गुरुलाई त्यो अर्पण गर्नु। यो कुरा बुझ्नुभयो होला। गरिब दिनदुखीलाई पनि यसो दान गर्ने छुट्याइराख्नु होला थोरै। दान दक्षिणाका सामग्रीहरू यहाँनिर बताइएको छ, जस्तै सिधा दान गर्ने, सिधामा जस्तै चामल अन्न, कुनै पनि हजुरहरूले चाहिँ अन्नमा चामल अनि फल फुल घिउ, एउटा दुनामा पानी दही चिनी बेसार नुन तेल त केही आफूले चाहिँ खाद्य जस्तै तरकारीहरू भए हैन, जस्तै हजुरहरूले चाहिँ अब फर्सीका मुन्टाहरू के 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 यी पनि ठिक पार्न सक्नुहुन्छ। केही पकवान रोटी पुरीहरू बनाउनु भएको छ भने यो हो। हजुरहरूले अब के हजुरहरूले चाहिँ छोड्नु भएको थियो सात्विक चिजवस्तुहरू, यहाँनिर त्यही चिजवस्तुहरू दान गर्न सकिन्छ। यो कुरा भयो। सिधामा हजुरहरूले यी कुराहरू ठिक पारेर दान गर्न सक्नुहुन्छ। केही गर्न नसके नित्य जस्तै भगवानको पूजा गर्ने, बुझ्नुभयो? हजुरहरूले केही गर्न सक्नु भएन नि भने नित्य जस्तै भगवानको जसरी पूजा गर्नुभएको थियो त्यसरी नै पूजा गर्ने र अन्तिममा गौदान र पूर्णपात्र जरुर गर्ने। मन्दिर गएर गर्नुहुन्छ, जहीँ गएर गर्नुहुन्छ। चामल दान गर्ने, चिनी वस्त्र दान गर्ने, केही गर्न नसके।
यो काम गर्नुहोला। विशेष अब यो त सामान्य विधि, पुरा विधि मैले अगाडि बताएँ हजुरहरूलाई। यति गर्नुभयो भने पुरा हजुरहरूले फल प्राप्ति गर्न सक्नुहुन्छ। त्यस पछाडि आरती गरेर हात जोडेर पुष्पाञ्जली गर्ने अनि क्षमा माग्ने, हजुरहरूले यो काम गर्नुहोला। अब अन्तिममा अब यति सक्नुभयो हजुरहरूले, अब भोलिपल्ट जुन त्यो सामग्रीहरू छ, अब त्यो सामग्रीहरू त्यतिकै छोड्नु त भएन। त्यो दिन त हजुरहरूले व्रत बस्नुहुन्छ। बेलुकाको समयमा पनि अब आजको दिनमा चाहिँ भर्सक बेलुकाको समयमा पनि भोजन नगरेको राम्रो होइन। अब सक्नु भएन भने हजुरहरूले त्यो पूजा गरेको फलफुल आदिलाई सेलाएर हजुरहरूले चाहिँ कतै फुलबारी अथवा नदी तलाउमा सेलाएर बेलुकाको समयमा सक्नु भएन भने भोजन गर्नु, सक्नु भयो भने हजुरहरूले चाहिँ त्यो समय जुन बेलुकाको समय छ त्यसमा पनि हजुरहरूले अन्य केही फलफुलहरू खाएर भोलिपल्ट बिहानको समयमा हजुरहरूले चाहिँ भगवानमा चढाएको जलफललाई ग्रहण गरेर पारायण गरेर हजुरहरूले चाहिँ त्यहाँ भएका फुलहरू भए, केही सामग्रीहरू होइन, दुना टपराहरू भए, यिनीहरूलाई चाहिँ एक ठाउँमा भेला पारेर लगेर सेलाउन सक्नुहुन्छ। यो कुरा हजुरहरूले बुझ्नुभयो होला। यति गरिसकेपछि सबै कुरा समापन भयो, राम्रो हुन्छ। मैले गरेको सबै चिज मैले भगवान्लाई अर्पण गर्दैछु, म जतिको योग्य छु त्यति मात्रै दिनुहोला भनेर भगवान्सँग आशीर्वाद माग्ने यो छोटो मिठो विधि मैले भनिहालेँ। परदेशमा हुनुहुन्छ भने हजुरहरूले गुरुहरूलाई फोन गरेर मेरो नाम यो हो, फलानु गोत्र हो, यसरी गराइदिनु होला भनेर गुरुहरूलाई दान दक्षिणा पठाएर हजुरहरूले व्रतको समापन पनि गराउन सक्नुहुन्छ। अरू रजस्वला भयो, व्रतको समापन गर्न सक्नु भएन भने हजुरहरूले अर्को सोमबार गर्नुहोला। त्यस्तो भयो भने समस्या पऱ्यो, केही जुठो सुतक पऱ्यो भने त्यो फुकेपछि गर्नुहोला। त्यो तिनजेलसम्म नियममै हजुरहरू रहनुपर्ने हुन्छ। यो छोटो विधिका साथ म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि। च्यानल सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर साथ दिनुहोला।